सिमेन्ट र त्यसैगरी रिलायन्स स्पिनिङ मिल्सको आइपिओ कोरेर बस्नुभएका लगानीकर्ताहरूको लागि एउटा खुसीको खबर आएको छ। आजको यो भिडियोमा चाहिँ हामी यिनै दुई कम्पनीको आइपिओसँग सम्बन्धित नयाँ अपडेटको बारेमा छलफल गर्नेछौँ। यी दुवै कम्पनीले बुक बिल्डिङ विधि मार्फत लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न गइरहेका छन् अनि बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्नको लागि तयारी सुरु धेरै समय बितिसक्दा पनि कम्पनीहरूले आइपिओ निष्कासन गर्न सकिरहेका थिएनन्, तर अब फाइनल यी कम्पनीहरूको आइपिओ आउने भएको छ। अनि धेरै लगानीकर्ताहरूको सोचाइ भनेको अब आइपिओ कहिलेसम्म आउला अनि हामीले यस कम्पनीको आइपिओमा कति कित्ता आवेदन दिनुपर्ने हुन्छ, 50 कित्ता आवेदन दिनको लागि हामीसँग कति रकमको आवश्यकता पर्छ, हामीलाई आइपिओ पर्ने सम्भावना कस्तो रहन्छ लगायत जति पनि प्रश्न हुन्छन् ती सबै प्रश्नको बारेमा पनि आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई क्लियर गरिदिनेछु। अनि धेरै लगानीकर्ता साथीहरूले मलाई बारम्बार म्यासेज गर्नुभएको छ कि सर्वाेत्तम सिमेन्टको आइपिओ हामीले भरेर यदि प्राप्त गरियो भने अथवा पर्यो भने हामीले त्यसको सेयरलाई बिक्री गर्न पाइँदैन अथवा 3 वर्षसम्म होल्ड गर्नुपर्छ भन्ने कुरा आएको छ। त्यसबारेमा चाहिँ के हो स्पष्ट बताइदिनुहोस् भनेर पनि म्यासेज गर्नुभएको हुन्छ। त्यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। त्यसैले यो सम्पूर्ण कुराको बारेमा जानकारी पाउनको लागि हजुरहरूले आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासनको तयारीमा रहेका सर्वाेत्तम सिमेन्ट र रिलायन्स स्पिनिङ मिल्सको प्रक्रिया अगाडि बढाएको छ। सेबनले दुवै कम्पनीहरूलाई प्रारम्भिक प्रक्रिया दिएको छ अनि सेबमले कम्पनीहरूलाई फर्स्ट कमेन्ट दिएको हो। यो भनेको बोर्डले औँलाएका विषय पुरा गरे लगत्तै कम्पनीहरूले आइपिओ जारी गर्नका लागि अन्तिम स्वीकृति प्राप्त गर्नेछन् भन्ने यो सैद्धान्तिक स्वीकृति पनि रहेको छ। बोर्डले थप प्रष्टीकरण आवश्यक ठानेको खण्डमा कम्पनीहरूको फिल्ड भिजिट समेत गर्न सक्नेछ अनि सन्तुष्ट भएपछि कम्पनीहरूले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासनको अन्तिम अनुमति प्राप्त गर्नेछन्। उद्योगी विष्णु न्यौपानेको सौरभ समूह अन्तर्गतको कम्पनी सर्वाेत्तम सिमेन्ट हो भने पवन गोल्याणको गोल्याण समूह अन्तर्गतको कम्पनी रिलायन्स स्पिनिङ मिल्स हो। अनि यी दुवै कम्पनीहरूले बुक बिल्डिङ विधि मार्फत प्राथमिक सेयर निष्कासनको तयारीमा अहिले रहेका छन्। हाल सर्वाेत्तम सिमेन्टको 60 लाख कित्ता प्राथमिक सेयर निष्कासन हुँदैछ भने त्यसैगरी रिलायन्स स्पिनिङ मिल्स पनि 19,26,000 कित्ता प्राथमिक सेयर निष्कासन गर्ने तयारीमा रहेको छ, जसमध्ये निष्कासन हुने कुल कित्ताको 40% कित्ताका लागि योग्य संस्थागत लगानीकर्ताहरूको बोलकबल गर्नुपर्नेछ अनि सोही बराबरको कित्ता सङ्ख्या निष्कासन गर्ने अनुमति कम्पनीहरूले माग गरेका हुन्। दुवै कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल प्रमुख प्रबन्धक रहेको छ भने सर्वाेत्तम सिमेन्टमा एनआइबिएल र प्रभु क्यापिटल पनि सह बिक्री प्रबन्धकको रूपमा रहेका छन्। Reliance spinning global IME capital मात्रै बिक्री प्रबन्धकको रूपमा रहेको छ भने बिक्री प्रबन्धकले गरेको कम्पनीको वित्तीय तथा बजार मूल्याङ्कनबाट यी दुई कम्पनीमध्ये रिलायन्सको सेयर मूल्य अधिक हुने देखाइएको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले रिलायन्सको प्रति कित्ता सेयर मूल्य 729.98 रुपैयाँ मूल्याङ्कन गरेको छ भने त्यस्तै सर्वोत्तमको भने रिलायन्सको भन्दा 102.92 रुपैयाँले कम अर्थात् 627.06 रुपैयाँ हुने प्रक्षेपण गरिएको छ। प्रारम्भिक विवरण पत्रमा 701 रुपैयाँ अपेक्षा गरेको रिलायन्सको सम्पूर्ण कित्ता योग्य संस्थागत लगानीकर्ता क्युआइआईले 608 रुपैयाँमा खरिद गर्ने आशय दिएका छन् भने यस्तै 501 रुपैयाँ प्रति कित्ता अपेक्षा गरेको सर्वोत्तमको सेयर भने सोही मूल्यमा योग्य संस्थागत लगानीकर्ताहरूले किन्ने भएका हुन्। यी दुवै कम्पनीले योग्य संस्थागत लगानीकर्ताहरूलाई आइपिओ निष्कासन गर्नको लागि असारको 30 गते बोर्डमा आवेदन दिएका थिए भने।
धितोपत्र बोर्ड समक्ष रिलायन्सले 7,70,000 कित्ता र सर्वोत्तमले 24 लाख कित्ता निष्कासनको अनुमतिसहित निवेदन दिएका हुन्। बाँकी रहेको 60% कित्ता सर्वसाधारणलाई जारी गरिनेछ भने सर्वसाधारणका लागि निष्कासन गरिने सेयर संस्थागत लगानीकर्ताको बोल कबुल प्रक्रिया मार्फत तय हुने कट अफ मूल्यको 10% छुटमा जारी हुनेछ। अब यी दुवै कम्पनीहरूले धितोपत्रको निष्कासन चाहिँ बुक बिल्डिङ विधि मार्फत गर्ने भएका छन्। अनि बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्दा हामीले त्यस कम्पनीको आइपिओमा आवेदन दिने बेलामा केही नियम अथवा शर्तहरू रहेका छन्, त्यसैको आधारमा चाहिँ आवेदन दिनुपर्नेछ। पहिलो कुरा भनेको अब हामीले कुनै पनि कम्पनीको आइपिओ अहिले 100 रुपियाँमा प्राप्त गर्दै आइएको छ भने यी कम्पनीहरूको आइपिओ हामीले 100मा प्राप्त गर्न सकिँदैन। हामीले यी कम्पनीहरूको आइपिओलाई 500 भन्दा बढी मूल्य तिर्नुपर्ने हुन्छ भने, अनि अर्को कुरा भनेको हामीले 10 कित्ता मात्रै आवेदन दिए पुग्दथ्यो भने अब यी कम्पनीको आइपिओमा हामीले न्यूनतम पनि 50 कित्ताको दरले आवेदन दिनुपर्ने हुन्छ। अनि लगानीकर्ताहरूले नियम र शर्तहरू पालना गरे जस्तै कम्पनीहरूले पनि बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्नको लागि केही चरणहरू पार गरेको हुनुपर्छ। कम्पनी 3 आर्थिक वर्षसम्म लगातार प्रफिटमा हुनुपर्ने लगायतका मुख्य कुराहरू रहेका हुन्छन् भने ती सबै प्रक्रियाहरू पुरा गर्न सक्ने अथवा सक्षम कम्पनीले मात्रै बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्ने गर्दछन्। यसको बारेमा अझ डिटेल भिडियो मैले पहिले नै गराइसकेको छु। हजुरहरूले हाम्रो च्यानलमा गएर अथवा माथि आई बटनमा आउनेछ, त्यहाँ गएर पनि बुक बिल्डिङ विधिको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। अब यी कम्पनीहरू वित्तीय अवस्था राम्रो भएको कारणले गर्दा बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्न गइरहेका छन्। यी दुवै कम्पनीलाई फर्स्ट कमेन्ट दिएको छ। अनि यो भनेको चाहिँ बोर्डले औँलाएका विषय पुरा गरे लगत्तै कम्पनीहरूले आइपिओ जारीका लागि अन्तिम स्वीकृति प्राप्त गर्न सक्छन् भन्ने कुराको एउटा सङ्केत हो। अझै पनि यी कम्पनीहरूले आवश्यक केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ अनि ती प्रक्रियाहरू समयमा नै गर्न सकेको खण्डमा अथवा धितोपत्र बोर्डले आवश्यक परेका कागजातहरू जति पनि माग गरेको छ ती सबै कागजातहरू समयमै उपलब्ध गराउन सकेको खण्डमा यी कम्पनीहरूको आइपिओ पनि अब हामीले अबको केही समयमा नै देख्न पाउनेवाला छौँ। यसरी पहिलो पटक दुई कम्पनीले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्दै गर्दा यी कम्पनीको आइपिओमा हामीले आवेदन कहिले दिन पाइएला लगायतका विषयवस्तुहरूले गर्दा धेरै लगानीकर्ताहरू अलिकति बढी उत्साहित देखिएका छन् भने केही लगानीकर्ताहरूको लागि भने बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्ने भइसकेपछि पैसाको जोहो गर्नको लागि पनि मुस्किल परिरहेको छ। किनकि अहिले 1000 रुपैयाँमा हामी एक कम्पनीको आइपिओमा आवेदन दिन मिल्छ भने यी कम्पनीहरूको आइपिओमा न्यूनतम पनि हामीले 30,000 भन्दा बढी लगानी गर्नुपर्ने भएको हुनाले त्यो साधारण लगानीकर्ता, एउटा विद्यार्थी अथवा गृहिणीहरूको लागि एकदमै कठिनको विषय रहेको छ। कतिपय लगानीकर्ताहरूले सेकेन्डरी मार्केटमा अहिले शिवम सिमेन्टको सेयर मूल्य 500 भन्दा तल झरिसकेको अवस्थामा हामीले सर्वाेत्तम सिमेन्टको आइपिओलाई नै 600-700 रुपियाँ किन हाल्ने भन्ने प्रश्नहरू पनि गरिरहेका छन्। त्यसको बारेमा हामीले पछि अझ डिटेल एनालाइसिसमा हेर्नेछौँ कम्पनीको वित्तीय अवस्थाको बारेमा। र त्यसै गरी अब कतिपय साथीहरूले सोध्नु भएको थियो कि यसको आइपिओ यदि भरियो भने हामीले 3 वर्षसम्म बेच्न नपाइने हो भन्ने किसिमका कुराहरू गर्नुभएको थियो। यदि तपाईँहरूले पनि त्यो सोचेर बस्नु भएको छ भने त्यो एकदमै गलत हो, किनकि हामी जनरल पब्लिकहरूले यस कम्पनीको आइपिओमा आवेदन दिएर यसको 50 कित्ता सेयर यदि प्राप्त गरिन्छ भने, किनकि हामीले 50 कित्ता न्यूनतम आवेदन दिन पर्नेछ भनेपछि त्योभन्दा कम हामीले प्राप्त गर्ने त सम्भावना भएन, हैन? जति पनि साथीहरूलाई पर्छ 50 कित्ता नै पर्छ, त्योभन्दा कम पर्ने सम्भावना यसमा हुँदैन। अर्थात् यदि 50 कित्ता प्राप्त गरिन्छ भने नेप्सेमा सूचीकृत भइसकेपछि हामीले बिक्री गर्न मिल्नेछ। 3 वर्षको हक कम्पनीले आफ्ना कर्मचारीहरूको लागि लगाउनेछ अनि यदि कम्पनीले आयोजना प्रभावितहरूको लागि पनि आइपिओ बिक्री खुल्ला गर्यो अथवा बिक्री गर्यो भने उनीहरूको लागि पनि 3 वर्षको हदम्याद रहनेछ। तर हामी जनरल पब्लिकहरूको लागि भने त्यो नियम चाहिँ लागू हुने छैन। र साथीहरू, यी कम्पनीको आइपिओ हामीले देख्नको लागि धेरै समय लाग्ने छैन। अझै पनि यी कम्पनीहरूको बारेमा तथा अन्य कम्पनीको बारेमा नयाँ न्यू अपडेटहरू, नयाँ आइपिओहरूको बारेमा जानकारी गराउँदै जानेछु। अनि त्यसको बारेमा हजुरहरूले नयाँ जानकारीमूलक भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर राख्नुहोला र आजको भिडियो मन परेको खण्डमा यो भिडियोलाई पनि एक लाइक गरिदिनु होला। हजुरको एक लाइकले गर्दा हामीलाई थप हौसला मिल्नेछ। अनि हाम्रो भेट यस्तै अर्को कुनै विषयवस्तुमा आधारित भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्।